देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आज पूर्व राजा ज्ञानेन्द्र शाहको 71औं जन्मदिन। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिनका लागि सयौंको सङ्ख्यामा शुभचिन्तकहरू निर्मल निवासको यो प्राङ्गणमा लाइन लागेर बसिरहनु भएको छ। 62-63को जनआन्दोलनको दबावमा राजाले जनताको नासो जनतालाई सुम्पिएको भन्दै 2063 साल वैशाख 8 गते आफ्नो गद्दी छोडेका थिए। तत्पश्चात यो 11 वर्षको अन्तरालमा पनि नेपाली जनताले राजालाई राजाकै रूपमा मानिरहेको र नेपाली जनताले राजाप्रतिको यो प्रगाढ प्रेम देखाइरहेको तपाईँ हामीले अहिले देखिरहेका छौँ। स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
Thank you. Light Nepal हेरिरहनुभएका सबैजनालाई हाई।
पूर्व राजा ज्ञानेन्द्र शाहको 71औं जन्मदिन मनाउन आइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
खुसी, आज राजाको शुभ जन्मोत्सव अनि शुभकामना चढाइसके अनि उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरे अनि खुसी छौँ, किनभने यो देशको निर्माणमा राज संस्थाको अहम भूमिका छ। त्यसैले गर्दाखेरि सबै नेपालीको कर्तव्य हो आज राजाको जन्मदिन मनाउनु।
अहिले भर्खरै जनप्रतिनिधिहरू पनि चुनिए र पनि यो राज संस्थाप्रतिको आगाढ प्रेम सम्मान यो आम नागरिकमा अझ पनि हटेको रहेनछ भन्ने कुरा अहिले यहाँको भिडले देखिरहेको छ। निर्मल निवासबाट नारायणहिटीमा आम नागरिक र यहाँहरू जस्तो बौद्धिक वर्गले कहिले लिएर जाने राजालाई?
त्यसको पनि समय आउँछ, जनताले जुन दिन चाहन्छन् कि यो देशमा देश जोगाउनको लागि राज संस्था चाहिन्छ भन्ने महसुस गर्लान् र जनप्रतिनिधि चुनिनु स्वाभाविक प्रक्रिया हो। त्यो र राज संस्थासँग कुनै सम्बन्ध छैन। राज संस्था सबैको साझा संस्था हो, कुनै एउटा पार्टी विशेषको, कुनै एउटा प्रतिनिधिको, कुनै एउटा व्यक्तिको लागि राज संस्था होइन। राज संस्था भनेको चाहिँ नि सबैको साझा संस्था हो, इन्स्टिट्युसन हो एउटा। त्यस कारणले गर्दाखेरि चाहिँ जब देशले महसुस गर्नेछ कि एकताको प्रतीक यो देशमा राज संस्था चाहिन्छ, जब हामी जनताले महसुस गर्नेछौँ कि एकताको प्रतीक हामी सबैको साझा अभिभावकको रूपमा हामीलाई राजा चाहिन्छ, अनि राजा चाहिँ नेचुरल्ली उहाँ चाहिँ नारायणहिटी राजालाई राज संस्था राख्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यो ढिलो हुँदैन, चाँडै हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम सृजना रानी वर्मा हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। राज संस्थाप्रति आस्था राख्छु।
यो राज संस्थाप्रति आस्था राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भयो र केही जनताहरू भए। जनताहरू लगभग आम धेरै जनताहरू धेरैको सङ्ख्यामा बहुसङ्ख्यक जनताहरूले राजालाई मन पराउँछन्, तर पनि राजालाई नारायणहिटीमा फर्काउन सकिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा प्लस राजावादीहरू मिलेर राजालाई नारायणहिटीमा फर्काउन सकिरहेका छैनन्। यसको कारण के होला जस्तो लाग्छ?
अब मैले विचार गर्दाखेरि र मैले धेरै यो विषयमा मैले पनि धेरै सोच्ने गर्छु। एकदम दिमाग मन्थन गर्दा यताउति हुँदा सोच्दाखेरि चाहिँ के लाग्छ भने यो युनिटी नभएको हामीमा, राजावादी जति छौँ हामी, राजा र हिन्दूवादी जति छौँ हामी युनिटी, हामीमा युनिटी नहुन सकेको, हामी फरक फरक मत लिएर फरक फरकतिर ढाड फर्काएर हिँडिराखेका छौँ। हामी एकजुट हुने हो भने यो सबै जति मान्छे हामी हिन्दू धर्म र राजाप्रति आस्था राख्छौँ त्यति हामी साँच्चीकै एकजुट हुने हो। राजनीतिभन्दा माथि उठेर भनेदेखि राजा पनि फर्किने अवस्था छिट्टै नै फर्किने अवस्था छ। त्यो जमा त्यो मास यति धेरै छ कि त्यो अहिले कसैले कल्पनै गरेको छैन। मेरो आफ्नो विचारमा चाहिँ त्यो धेरै मान्छे छन् भित्र आस्था भएको, कङ्ग्रेसी पनि छन्, एमाले पनि छन्, माओवादीमा पनि शुद्ध पनि छन्। तर के हो भने यो एकजुट हुनु पर्यो। मेरो विचारमा चाहिँ एकता, युनिटी, यो हिन्दू राष्ट्र र राज संस्था चाहनेले एकता हुनु पर्यो। सबै हामी बिचमा सानो ठुलो नभनिकन विचारको एकता हुनु पर्यो र यो एकता भएर हामीले केही केही राम्रो कार्यक्रमहरू ल्याउन सक्यो भने हिन्दू राष्ट्र पनि फर्किन्छ, राज संस्था पनि फर्किन्छ, डेफिनेटली फर्किन्छ।
बुवा कहाँबाट आउनुभयो?
वीरगन्जबाट।
वीरगन्जबाट। के छ, राजालाई आज जन्मदिनको शुभकामना दिनै आउनुभएको हो त?
तमाम जनताको तर्फबाट राजा हाम्रो भगवान हो, देवता हो। महेन्द्र सरकार, वीरेन्द्र सरकार, ज्ञान सरकार सबैबाट आशीर्वाद पाएको छ जनताले। सारा जनता अहिले उत्सुक छ, राजा आउनै पर्छ, राजाबाट मात्रै कल्याण हुन्छ, अरूबाट हुँदैन। चाहिन्छ।
मुलुकमा गणतन्त्र आइसक्यो, राष्ट्रपतीय प्रथा सुरु भइसकेको छ, तैपनि यो देशमा राजा छन् भन्ने कुराहरू तपाईँहरू जस्ताले गर्दाखेरि राजा अहिले पनि चाहिन्छ भन्ने कुरा आवश्यकता महसुस भइरहेको छ। अहिले तपाईँ राजालाई कुन स्थानमा राखेर यो राजपरिवार र राज संस्थाप्रति आदर गर्न सकिन्छ र सम्मान गर्न सकिन्छ जस्तो लाग्छ?
जो हामी तमाम जनताले साहु महाजन साराले राजालाई चाहिरहेछ, जनता चाहिन्छ, जनता चाहिन्छ, हाहाकार भइरहेछ, जनता पुकारिरहेछ, त्यो सुन्नुपर्छ। आज राजाबाट पनि बोल्नुपर्छ, हामी आउँदैछु भनेर जनताको आशीर्वाद दिनुपर्छ। जनताले अगाडि बढिरहेछ। आज जनताको यति नभए, प्रेम नभएर आज यति जनता कहाँबाट आउने? सबै जनता आकर्षण छ, राजाप्रति प्रेम छ, सद्भावना छ, सबै आइरहेछ। त्यस कारण हामीलाई राजा अहिले चाहिन्छ, चाहिन्छ, चाहिन्छ। राजा नभए देश मुलुक चल्न सक्दैन।
कहाँबाट आउनुभएको?
लुबाट।
योभन्दा पहिला नि यसरी गरी आउनुहुन्थ्यो?
ए छैन, पहिलोकै यही, पहिलोचोटि
कस्तो अनुभव भइरहेछ?
राम्रै छ।
के लाग्छ, राजा चाहिन्छ त?
चाहिन्छ, चाहिन्छ, हजुर चाहिन्छ।
मुलुकमा राज संस्था हटेको 11 वर्ष बितिसकेको छ, तर पनि राजाप्रतिको यो सम्मान, आदर, सद्भाव अझ पनि जस्ताको तस्तै छ, जिउका तिउ छै। र अहिले राष्ट्रपतीय प्रथा पनि सुरु भइसकेको हुँदाखेरि राजपरिवारलाई, राज संस्थालाई सम्मान गर्नको लागि कुन व्यवस्था र परिस्थिति सिर्जना गर्नु भयो भने यो देशमा राज संस्थाको पनि इज्जत र सम्मान रहन्छ जस्तो लाग्छ तपाईँलाई?
जबसम्म मुलुकमा यो अहिले गणतन्त्र आयो, गणतन्त्रवादीहरूले राजतन्त्र पनि फ्याँक्यो र हिन्दू राष्ट्र पनि फ्याँक्यो। जब 81.3% यो हिन्दू लम्बी भएको मुलुकमा, विश्वमा एकमात्र भएको हिन्दू राष्ट्रमा आज हिन्दू राष्ट्र फ्याँकेपछि नेपाली जनताहरूले चाहेको छ कि अब मुलुकमा एउटा एकतन्त्रीय शासन, राजा मात्र यहाँको आवश्यकता छ। दौडानमा मुलुकमा राजतन्त्र आउँछ र यो मुलुक राजतन्त्रमय हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। हामी नेपाली जनता यही भएर यो माहौलमा आएका छौँ। बाहिर अझै गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, छिमेकमा सबै राजा आऊ देश बचाऊ भन्ने आफ्नो आफ्नो परिवारसहितको नारा गुन्जिरहेको अवस्था छ।
राजतन्त्र फर्कन अटोमेटिक फर्किन्छ। यो कसैले फर्काएर फर्किने होइन। यो एउटा के भनेदेखि एउटा चाहिँ समय र परिस्थिति बलवान भएर आउँछ। समय र परिस्थिति बलवान हुँदाखेरि धुन्धुकारीहरूले राज्य गरे, 17,000 जनता मार्नेले राज्य चलाएर देशमा अस्तव्यस्त बनाएको छ। एकातिर भाउ बिक्री बढाएको छ, जनतालाई सुशासन दिएको छैन। के अरे यत्रो भूकम्प पीडित भएको कमसेकम 2-2.5 वर्ष भइसक्यो, अहिलेसम्म भूकम्प पीडितले राहत पाएको छैन। उसका आफ्ना आफन्त नातादार आफ्ना चाहिँ पार्टीका मान्छेले मात्रै पाएको छैन, अरूले पाएको छैन। राष्ट्रसम्म त अपरिहार्य छ। किनभने अहिले उहाँले भने जस्तै के अरे अब 12 वर्षमा खोलो फर्किन्छ। अब खोलो फर्किन लागिरहेछ, अब फर्किँदैन। अब चाहिँ राजा नआइकन देशमा शान्ति स्वयं के अरे उनै हुँदैन, सुशासन पनि राम्रो हुँदैन।
तपाईँको भनाइको मतलब 12 वर्ष नै कुर्नुपर्ने राजालाई फर्काउनलाई?
12 वर्ष कुर्नु पर्दैन। अब हाम्रो केही समय 6 महिना 12 दिनमा हाम्रो केही न केही अवश्य नै हुन्छ। राजा के अरे गद्दीमा आरोहण गरिबक्सिन्छ। किनभने राजा दुईचोटि गद्दी बसिबक्सिएछ, अब एकचोटि तिनचोटि राजा गद्दी बक्सेर अनि त्यसपछि उहाँको नातिलाई हस्तान्तरण गर्न सक्नुहुन्छ राजाले।
मेरो हजुरको छठौँ मण्डल
कहाँबाट आउनुभएको छ?
मोहतारीबाट हजुर।
आज राजाको जन्मदिवस मनाउनै आउनुभयो?
हजुर हजुर।
एकजना मात्रै कि अरू धेरै आउनु?
ए धेरैजना छौँ मोहतारीबाट, अब 17-18 जना छौँ हजुर। हजुर।
यो जन्मदिन मनाउनकै लागि आउनु।
यो महाराजा सरकारको प्रति हामीहरूको एकदम आस्था, हिन्दू अधिराजको आस्था र हाम्रो देशको शान्तिको आस्था, त्यही नै एउटा बाटो हो, अर्को विकल्प छैन।
राजा
हाम्रो देशमा राजा फर्किनुपर्छ, आउनुपर्छ अनि हाम्रो धर्म र नीति हाम्रो नेपाली समाजको चाहिँ सिर्जना हुन्छ राम्रोसँग शान्ति ढङ्गले। हजुर।
नेपाली जनताले के गरे भने राजा ज्ञानेन्द्र शाह तुरुन्तै नारायणहिटीमा जान सक्लान्?
जनताले चाहिँ अब हजुरको अहिलेको अवस्थामा जुन राजालाई विस्थापित गरे हो यो परिपाटीहरूले, तर जनताले चाह्यो भनेदेखि ज्ञान सरकारलाई नारायण दरबारमा यो चाहना भएको, नेपाली जनताको भावना भएको भए राजालाई यो हात नउठाएर दरबारभित्र राखिदिन्छ नि जय जयकार हुन्छ हाम्रो देशलाई।
त्यो कहिलेसम्म होला तपाईँको के?
हुन्छ न, अब फर्किन्छ हजुर, धेरै छिटो। अन्याय अत्याचार भइसक्यो, जनता धेरै पक्षमा छ, नेपाली जनता तराईतिर पनि एकदम उपेक्षितमा छ। हाम्रो राजा आइबक्सोस्, हाम्रो देश बाँचोस् भन्ने भावना छ हाम्रो नेपाली जनताको। तराईतिर त हजुर कम्तीमा 75% जनता उगिसकेको छ अहिलेको अवस्थामा। त्यो पहाडी मधेसीको पनि भावना छ। यो परिपाटीले गर्दा मान्छे चाहिँ जथाभावी मारकाट भइराखेको छ, अवस्था छ हजुर। हाम्रो नेपालको शान्ति छैन। शान्ति नभए हाम्रो देशमा के को सत्ता, के को व्यवस्था? शान्ति हुनुपर्छ। कुनै पनि राजनीतिक देशको लागि चलाउनको लागि, हाँक्नको लागि सबभन्दा पहिले हाम्रो शान्ति र अस्तित्व हुनुपर्छ। किनभनेदेखि हाम्रो राजा नआइकन यो देश कहिले पनि शान्ति हुन सक्दैन। निन्दारे जनताहरू मारिराखेको छ, अहिले शान्ति छैन हाम्रो देशमा।
तराईमा त धेरै त्यस्ता पार्टीहरू छन् जसले आफूलाई मधेसको मसिहा भनेर आफूलाई उद्घोष गर्दै अहिलेसम्म देशका लागि संविधानका लागि लडिराखेका छन्।
मसिहा हजुर भन्नाले त व्यक्तिगत मसिहा भन्नाले भगवान हो, त्यो मानव भगवान हुँदैन। भगवान भन्नाले वास्तवमा यो देशलाई यो समेटेर अघिदेखि नै हाम्रो राज संस्थाले ल्याएको छ, हाम्रो देशलाई बचाइराखेको छ। हाम्रो श्री पृथ्वीनारायण शाहले 22-24 राज एकीकरण गरेर हाम्रो देशको चाहिँ इतिहास प्रकट भइसकेको छ नेपाली जनतामा। यो लुटिहाराहरूले चाहिँ मसिहा भनेर हुन्छ? कुनै पनि पार्टी यो देशको लागि सोचिराखेको छैन अहिलेसम्म। यो हाम्रो राज संस्थाले मात्र यो नेपाललाई सोचेको छ, यो भूमिलाई, नत्र अरू नेताहरूले यो देशलाई बेच्न मात्र खोज्या हो। यो देशलाई आफ्नो बचाउनको लागि, आफ्नो आस्थाको लागि नेपाललाई त्यो चाहिँ बचाउन खोज्या हो नि नेता, लुट्न लागि मात्र हो, पैसा कमाउन लागि मात्र हो। जनताको प्रति माया भावना राख्ने हाम्रो श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव होइबक्सिन्छ। राजाको प्रति जनता एकदम 75% तराईमा पनि र हाम्रो पहाडमा पनि उत्तिकै चाहिँ सम्झना राखेको छ होइन। वास्तवमा हो भनेदेखि हाम्रो राजापछि हाम्रो देश चाहिँ शान्ति हुन्छ, हाम्रो विकास हुन्छ। नत्र अहिले विकासको नाममा चाहिँ अरब खरब पैसा त्यसै खेर गइराखेको छ, खाइराखेको छ नेताहरूले, अरू केही छैन शान्ति। सहीमा भन्ने हो हजुर, हामीहरूको पनि भावना हो यो हाम्रो देशमा शान्ति छओस् होइन, हाम्रो देश बाँचोस्, सबभन्दा पहिला हाम्रो देश बाँचोस्। देश भएन भनेदेखि हामी कहाँ बसौँला? हाम्रो नेपाल बाँचिरहोस् होइन, हाम्रो नेपाल जहिले पनि बाँचिन्छ भनेदेखि हामी नेपाली बाँच्न सक्छौँ, नत्र अर्को विकल्प छैन हाम्रो देशमा।
धन्यवाद।
म साँकु साली नदी मठबाट।
आज पूर्व राजा ज्ञानेन्द्र शाहको 71औं जन्मदिन तपाईँ पनि मनाउन आउनु भएको रहेछ,
हामी परम्परा, योगी परम्परा सधैँ आउँछौँ, हामी जमरा लाउन आउँछौँ। हामीहरू अब हामीले बोल्नु के छ, हामी त धार्मिकै चाहन्छौँ।
मेरो मिना सुवेदी।
कहाँबाट आउनुभयो?
म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हो, विश्व हिन्दू महासङ्घको सचिव पनि हो। म पहिलादेखि थाहा पाएदेखि आजसम्म आएको आइछु।
राजतन्त्र हटेको 11 वर्ष भइसक्यो, तर पनि जनताबाट राजाप्रतिको स्नेहता, आदरभाव र सम्मान अझ पनि घटेको छैन। यसको कारण के होला जस्तो लाग्छ?
राजसंस्था त सबैले हटाएको त होइन, सबै नेपालीले केही केही व्यक्तिले केही समूहले हटाएको हो। त्यसैले अब त्यो आस्था भनेको त अब जीवन्त रहिरहन्छ, किनकि आज नेपाललाई आज विश्वमा चिनाउने र एउटा विशाल नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाह होइबक्सिन्छ भने उहाँकै आज सन्ततिले आजसम्म पनि यो देशलाई एउटा चिनाइरहेको छ, यो देशलाई बचाइरहेको छ। त्यसैले अब बिर्सिने कुरै होइन। राज संस्था बिर्सिनु भनेको आफूले आफूलाई बिर्सनु हो जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
प्रमोद राज उप्रेती।
आज राजाको 71औं जन्मदिवस, तपाईँ पनि मनाउन आउनुभयो,
राज संस्थाको जन्मेदेखि जन्मसिद्धै मनाउँदै आएको छु।
मेरो तारानाथ शर्मा, बर्दिया घर, राष्ट्रिय धर्मसभा नेपालको म जिल्लाको जिल्ला उपाध्यक्ष पनि हो र राप्रपा नेपालको राप्रपाको धर्म संस्कृति विभागको केन्द्रीय सदस्य पनि हो। गाई पुज्ने जनताले गाई नै पुज्नुपर्छ। गाई खाने लिएर आएर यो धर्मनिरपेक्ष गरेर विदेशीलाई घर घरमा बाइबलको किताब पुस्तक दिने अनुमति दिइएको छ। त्यो अनुमतिले धर्म र संस्कृतिको धरातल यतिसम्म खाडलमा गएको छ। म एकपटक त्यो संसद भवनमा गाईको बहस हुने बेलामा राष्ट्रिय जनावर राख्ने कि नराख्ने बहसको क्रममा म त्यहाँ माननीयहरूसँग अनुमति लिएर जान पाएको थिएँ। जाँदा पाउँदाखेरि पुलिसले, सुरक्षाकर्मीले मसँग भएका रुद्राक्ष र यी धार्मिक संस्कृतिका वस्तुहरूलाई उसले आफ्नो बुट राख्ने रुममा लगेर हिन्दू धर्म संस्कृतिका वस्तुहरूलाई लगेर खाडलमा राखेर उसले मलाई भित्र प्रवेश दियो र यसरी हाम्रो हिन्दू धर्म संस्कृतिलाई तल पारिएको छ। यदि हामीले समयमा सचेत सबै नेपाली भएनौँ भने हिन्दू धर्मलाई यिनीहरूले हाम्रो धर्म संस्कृतिलाई तलभन्दा तल गिराएर फेरि यो देशमा भूकम्प ल्याएर फेरि प्रलय भएर अर्को सृष्टि पनि हुन सक्छ।
शेखर जङ रायमाझी। म आज ज्यादै खुसी छु। पोहोर परार पनि म वर्षेनी आइरहन्थेँ। यसपालिको चाहिँ ठुलो यहाँको जनसमुदाय देखेर म ज्यादै प्रभावित भएको छु र उत्साहित छु।
के छ यो 71औं जन्मदिवस मनाउँदै गर्दाखेरि निर्मल निवासबाट नारायणहिटीमा राजालाई कहिले लाँदै हुनुहुन्छ?
बडो राम्रो प्रश्न गर्नुभयो। नेपालको राज संस्था नेपालको निर्माणसँग जोडिएको विषय हो। जबसम्म नेपाल रहन्छ नेपालमा राज संस्था रहनुपर्छ। हाम्रो देशमा अहिले चाहिँ विदेशीहरूको बढ्ता हस्तक्षेप भयो, खास गरी 12 बुँदेदेखि। उनीहरूले के बुझेनन् भने यो राज संस्था भएन भने नेपालमा शान्ति हुन सक्दैन भन्ने कुरा बुझ्न नसकेको देखिन्छ। र नेपालको समृद्धि र शान्ति समुन्नतिको लागि चाहिँ राज संस्था अनिवार्य छ।
मेरो पदम पाण्डे हो, मेरो हिन्दू ओमकार भोलन्टियरको म अध्यक्ष हो। किनभने उहाँ 3 वर्षमा एकचोटि शिरपेच लगाएको र अब उहाँको एउटा जीवनको एउटा कालखण्डमा फेरि दोस्रो पटक लाउनु भएको र यो तेस्रो पटक पनि उहाँको नलाइकन यो देशको समाधान हुँदैन। र जस्तो पानी र माछाको सम्बन्ध हुन्छ, नेपाल र राजाको सम्बन्ध त्यस्तै हो। यो बिचमा राजालाई एउटा खालको, राजा र जनतालाई एउटा भुमरीमा पारेर जुन खालको परिवेश देशमा हामीले भोगिरहेका छौँ, यो सबै आम नेपालीको मन मस्तिष्कमा बिजेको कुरा हो। राजा भए नेपाल रहन्छ, नेपाल नत्र नेपाल अहिले आफ्ना कुराहरू पनि आफ्नो स्वदेशी भूमिमा हुन छोडेका छन्। त्यो एउटा पीडाको विषय हो। र यही कुरालाई मनन गरेर आज महाराजधिराजको जन्मोत्सवमा यो विशाल जनलहर उर्लिएर आएको छ। सायद यो भविष्यको एउटा शुभ सङ्केतको रूपमा मैले यसलाई लिएको छु।
प्रत्येक वर्ष यसरी जन्मदिवस मनाइरहँदा एउटा उत्साह आउँछ नेपाली नागरिकहरूमा, जसले राजालाई अति नै माया गर्छन्, तर त्यसपछि सेलाएर जान्छ। यसको कारण के होला सर?
यसका विभिन्न कारण छन्, यो तपाईँलाई मैले अहिले मिडियामा भन्नु पर्ने जरुरी मैले देख्दिनँ। तर नेपालीहरूले आफ्नो देशको, विदेशमा त अरूको देश रक्षा गरे होइन, आफ्नो देश राजा र जनतासहित मिलेर गर्ने त्यो समय आइरहेको छ। तपाईँ निश्चिन्त भए हुन्छ।
त्यसमा कहिले भित्र्याउँदै हुनुहुन्छ त निर्मल निवासबाट नारायणहिटीमा राजालाई?
राजा स्वदेशमै हुनुहुन्छ, भित्री नै राख्नु भएको छ।
यो कहिले घाम कहिले पानी भनेको कुरा यो चाहिँ सत्ययुगदेखि कलियुगसम्म भइराख्ने कुराहरू हो। यो यसमा तपाईँले त्यस्तो प्रश्न राखिराख्न जरुरी छैन।
सरको शुभ नाम?
कैलाश कुमार शाह हो।
कहाँबाट आउनुहुन्छ?
मेरो घर सिरा हो। म राष्ट्रिय जनता पार्टी राजावादीको सहमहामन्त्री।
आज 71औं जन्मदिवस मनाउन आइराख्नु भएको छ।
हजुर
के लाग्छ हाम्रो यो देशमा राज संस्था पुनर्स्थापना हुनलाई कति समय लाग्ला?
सर, तपाईँ यो हेर्नु, इतिहास हेर्नु, 2000 जब जब देशमा राजालाई दुःख परेछ तब तब देशलाई दुःख परेको छ। इतिहास हेर्नु, जब जब देशलाई दुःख पर्छ त्यतिकै बेला राजालाई दुःख परेको छ। राजालाई दुःख दिनु भनेको देशलाई दुःख दिनु हो। राजा बाहेक विकल्प छैन यो देशलाई। यो देश ऋषिमुनि रचित देश हो। यो देश कसैबाट आजाद भएको होइन। यो देश राजाद्वारा रचित देश हो। पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एक राज्य र एक ठाउँमा ल्याएर बनाएको हो। चार वर्ग 36 जातको भनेको थियो। हाम्रो फुलबारी हो। यो देशमा राजा चाहिन्छ, राजा नभए पनि विकल्प छैन यो देशलाई।
अहिले तैपनि त्यसो भनिरहँदाखेरि यहाँ तराईको वासी र मधेसी र पहाडिया भनेर जुन किसिमको एउटा विद्रोह फैलाइएको छ विभिन्न पार्टीहरूले, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो हेर्नुहोस्, तपाईँहरूले कुनै पनि समुदायलाई डर गइहाल्छ भने त्यो समुदाय आजाद हुन्छ। यिनीहरूले नेता कोही व्यक्तिगत स्वार्थले यिनीहरूले दमन गरिराखेको थियो र उहाँहरूको पनि अधिकारको कुरा हो। अधिकार भनेको त एक त अधिकार दिनुपर्छ एक समुदायलाई गर्ने। अब यहाँ संविधान घोषणा हुँदाखेरि नै मधेस जलिरहेको थियो। मधेस चल्दाखेरि 100 जना बढी हत्या भइसक्यो। त्यो उहाँहरूले घोषणा गर्नुभयो, संविधान घोषणा पनि गर्नुभयो कि मधेसी जनता यो देशको जनता होइन, कोही युपी बिहारको के मधेसको जनता नेपालको जनता होइन। जतिखेर माइग्रेसन भएको थिएन त्यतिखेर त्यो सीमाको रक्षा तिनै मधेसीले गरेछ, आदिवासी जनजातिले गरेको थियो। के को यो त 10-11 वर्ष त राजा छोड्नुभयो, राजालाई त विस्थापित गरिदिनु। के गर्नुभयो त तपाईँले? कतिवटा उद्योग कारखाना चलाउनु भयो तपाईँले? कति विकास गर्नुभयो त देशलाई?
राजाको पुनर्स्थापना भए पनि यो देशमा विकास र समृद्धिको बाटोमा लाग्छ भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ?
निर्धक्क छ 100%। तपाईँ हेर्नुहोस् न कति राजाको टाइम बाहेक कतिवटा उद्योग खोलेछ। हेटौँडाको सिमेन्ट फ्याक्ट्री लिनुहोस्, जनकपुर चुरोट खाना लिनुहोस्, गैँडाकोटको कागज कारखाना लिनुहोस्, यतै हिमालयन सिमेन्ट फ्याक्ट्री लिनुहोस्, चौभारको बाटोघाटो हेर्नु, कुन बाटोघाटोले बनाएको छ, सडक कुन बनाएको छ यो सरकारले 10-11 वर्ष कुन बनाएको छ मलाई दिनुहोस् त उदाहरण, कुन बाटो गरेछ? जति 240 वर्षमा भ्रष्टाचार भएको छैन, 10, 11, 12 वर्षमा भ्रष्टाचार भएको छ।
हस्, धन्यवाद।
Thank you.